भयो त प्रधानमन्त्री केपी शर्मा ओली आक्रोशित? सांसदले सोधेको प्रश्नमा प्रधानमन्त्री आक्रोशित, गैरजिम्मेवारी जवाफ दिएर पन्छिए। प्रधानमन्त्री केपी शर्मा ओलीसँग आइतबार प्रतिनिधिसभाका सांसदहरूले प्रश्नोत्तर गरे। प्रधानमन्त्रीले कतिपय सांसदका प्रश्नमा मिलाएर जवाफ दिए पनि कतिपय सांसदहरूका प्रश्नका जवाफ नै दिएनन्, बरु प्रतिप्रश्न, काउन्टर जवाफ र आक्रोश प्रकट गरे। सार्वभौम जनप्रतिनिधि थलो संसदमा उठेका प्रश्नको तथ्यगत जवाफ दिनु प्रधानमन्त्रीको नैतिक जिम्मेवारी हुने गर्छ। तर संसद छल्न महिर, आलोचना सहन नसक्ने र संसदप्रति गैरजिम्मेवार प्रधानमन्त्रीको छवि बनाएको ओलीले आफ्नो छवि पुनः प्रकट गरेका छन्। यसअघि माघ 24 गते संसदमै विपक्षी दलका नेता प्रचण्डले सम्बोधन गर्ने कार्यक्रममा समेत ओली अनुपस्थित रहँदै सांसद छलेका थिए। प्रचण्डले समेत प्रधानमन्त्रीको कार्यशैली र सरकारबारे कडा टिप्पणी गरेका थिए। अस्पतालका कर्मचारीले गरे आन्दोलन। बानेश्वर मिनभवनस्थित निजामती कर्मचारी शिविर अस्पतालका दैनिक ज्यालादारी कर्मचारीहरू सरकारले तोकेको न्यूनतम पारिश्रमिक र सेवा सुविधाको माग राख्दै आन्दोलनमा उत्रिएका छन्। अस्पताल स्थापनाकालदेखि नै दैनिक ज्यालादारी कर्मचारीको सेवा सुविधा एवं अन्य सेवा सुविधा बढाउन माग गर्दै आन्दोलनमा उत्रिएका राष्ट्रिय स्वास्थ्यकर्मी श्रमिक सङ्गठनका केन्द्रीय अध्यक्ष केशव रोकायाले बताए। स्वास्थ्य क्षेत्रका काम सम्मानजनक भएको उल्लेख गर्दै उनले सम्मानजनक सेवा सुविधा दिनुपर्ने बताए। 8 घण्टा काम गर्ने र 4 घण्टा काम गर्ने कर्मचारीहरूले एउटै प्रकृतिको सेवा सुविधा पाउने गरेको उल्लेख गर्दै त्यस्तो नगर्न समेत आग्रह गरे। दैनिक ज्यालादारीमा काम गर्ने कर्मचारीको हकमा उमेरको हदबन्दी लाग्ने गरेर सेवा सुविधा थप गर्नुपर्ने उनीहरूको माग रहेको छ। दलाल पुँजीपति र बिचौलियालाई सरकारले पक्षपोषण गरेको आरोप गर्दै माधव कुमार नेपाल। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकार दलाल पुँजीपति बिचौलियालाई पक्षपोषण गर्ने गरी अघि बढिरहेको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले दलाल पुँजीपतिलाई र बिचौलियाहरूलाई पोस्ने काम सरकारले गरिरहेको आरोप लगाए। यसबारेमा भण्डाफोर गर्न पार्टी निकट पत्रकारलाई उनले आग्रह समेत गरे। समितिमा विचाराधीन रहेका विधेयकहरू फिर्ता नलिएसम्म अध्यादेश जारी गर्न नपाइने अवस्थालाई मिचेर सरकारले अध्यादेश जारी गरेको भन्दै उनले कानुनको रक्षक हुनुपर्ने सरकार आफैँ कानुनको भक्षक बनेको आरोप लगाए। दबावकै कारण संसदमा पेश गरिएको अध्यादेशमा तत्काल अघि नबढाइएको उनको भनाइ छ। तथ्यपरक भएर बोल्न सांसद शाहीलाई राष्ट्रिय सभाको निर्देशन। राष्ट्रिय सभाको प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर ज्ञानेन्द्र शाहीलाई बुझाउनुपूर्ण, वस्तुनिष्ठ र तत्परक भएर बोल्न आफ्ना विचार सम्प्रेषण गर्न निर्देशन दिएको छ। आइतबारको राष्ट्रिय सभा बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले सभाको तर्फबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक शाहीलाई बुझाउनुपूर्ण, वस्तुनिष्ठ र तत्परक भएर आफ्ना विचार सम्प्रेषण गर्न निर्देशन दिएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले शून्य समय र विशेष समयमा प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले राष्ट्रिय सभाको कामकारबाहीका सन्दर्भमा प्रश्न उठाएकोप्रति आपत्ति जनाएका थिए। सोही विषयलाई लिएर सभाका अध्यक्ष दाहालले विधेयकको सम्बन्धमा यथार्थ अवस्था अध्ययन नै नगरी निज मान्य सदस्यले कपोलकल्पित झुट र यथार्थभन्दा बाहिर गई आफ्ना अभिव्यक्ति दिएका बताए। उनले सांसद शाहीको अभिव्यक्ति गैरजिम्मेवार रहेको भन्दै खेद प्रकट गरे।
तथ्य।
तथ्याङ्क भनेपछि प्रदेश सरकार र स्थानीय सरकारमा आफ्नो पार्टीका कमजोर उपस्थिति भएका कारण राष्ट्रिय सभामा आफ्नो प्रतिनिधि हुन नसकेको कुण्डा पोखिरहेको स्पष्ट हुन्छ। किनभने वृद्धहरू राष्ट्रिय सभामा भन्दा प्रतिनिधि सभामा ज्यादा उमेरका छन्। सांसदज्यू बाँच्यो भने तपाईंहरूलाई पनि बुढो हुने कुरा निश्चित छ। बुढो हुनुमा हामीलाई गर्व छ, किनभने हामी बाँचेका छौँ। अनुरोध छ, मुखारबिन्दबाट बोलौँ, थुतुनो कम चलाऔँ। सत्य ब्रूयात् प्रिय भूयात् र न्याय् सत्यमा प्रिय। हस् त, जो पनि नयाँ हुनुहुन्छ हाम्रो ताजा न्युज सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई चाहिँ अलमा राखिदिनु होला।